दर्शकबिन, घर वरिपरि दुईवटा खोला, गाउँको तलतिर अर्को खोला, तीनवटा खोलाको बीचमा रहेको आरुपाटा गाउँ। गाउँकै शालीन अनि संस्कारी छोरी थिइन् सीता। कक्षा 8मा अध्ययनरत सीता, वर्षले 13 वर्षकी मात्रै पुगेकी आरुपाटाकी सीता आफ्नो घरको छेउको खोलाको बहाव बढेपछि आफ्नो घर असुरक्षित भएको भन्दै छिमेकीको घरमा ओत लाग्नलाई गएकी थिइन्। अविरल वर्षाका कारण घर छेउको खोलाको बहाव बढेको थियो। घटनाको दिन घरमा 4 भाइ बहिनी मात्र थिए। घर छेउको खोला बढेर आएपछि ज्यान बचाउन सुरक्षित ठाउँमा गएकी सीता त्यहीँ पहिरोले पुरिदियो। घटनाको दिन बहिनी र म मात्रै थियौँ घरमा। बाबा भर्खरै रोजगारीका लागि भारत जानुभएको थियो। आमा त्यो दिन मामाको घर जानुभएको थियो। मृतककी दिदी भन्छन्, 20 गते मध्यरातिदेखि परेको अविरल वर्षाका कारण घर नजिकैको खोला बिहान 9 बजेको समयमा लेदो सहितको पहिरो आयो। खोला छेउमै घर भएका कारण पहिरोको जोखिम हुने नै भयो। आफूलाई असुरक्षित महसुस गरेपछि बहिनी छिमेकीको घरमा गइन्। सबैले सुरक्षित महसुस गरेर पानीको ओत लाग्न गएको घरमा नै भीषण पहिरो गयो। पहिरो जाँदा सीतासहित 10 जनाको घटनास्थलमै ज्यान गयो भने दर्जन बढी घाइते भए।
दर्शकवृन्द, यति बेला हामी बागलुङ जिल्लामा छौँ। बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 10 को यो आरुपाटा भन्ने स्थानमा अत्यन्त दुःखदायी घटना घट्यो। घटना के थियो भने घरमा यहाँनिर नजिकै एउटा खोला छ। खोला ठुलो बहाव आइसकेपछि यहाँ धेरै मान्छेहरू जम्मा हुनुभएको रहेछ। कोही यात्रा गरेर पारी जाने हुनुहुन्थ्यो, कोही चाहिँ यो भेलले बगाउला भनेर चाहिँ सुरक्षित हुन्छ भनेर यो घरमा सुरक्षित मानेर यहाँनिर आउनुभएको थियो। तर एक्कासी लेदो सहितको माथिबाट पहिरो आइसकेपछि यहाँ चाहिँ मान्छेलाई पुर्यो, कतिको ज्यान गयो, कतिलाई बगाएर लग्यो। ज्यान जाने अहिलेसम्म हामीले समाचार पाएअनुसार 9 जनाको ज्यान गएको छ भने 10 जना घाइते छन्। घाइतेमध्ये पनि 3 जनाको अवस्था गम्भीर घाइते भइसकेपछि उनलाई काठमाडौँ रिफर गरिएको छ, हेलिकप्टर मार्फत यहाँ काठमाडौँ लगिएको छ आज मात्रै। भने यति बेला हामीसँग हुनुहुन्छ यही पहिरोमा ज्यान गुमाउने 8 कक्षामा पढ्दै गरेकी सृष्टि होइन, सीता पुन।
सीता।
8 कक्षामा पढ्दै गरेकी सीता पुन, जो चाहिँ दिदी बहिनी भाइ सँगसँगै हुनुहुन्थ्यो, मकैलाई छराउँदै हुनुहुन्थ्यो। त्यतिकैमा खोलाको बहाव बढ्यो र यहाँबाट सुरक्षित भइन्छ कि भनेर छिमेकीको घरमा आएको झन् एक्कासी उनलाई पनि यही पहिरोले बगायो र दिदी र बहिनीको अन्तिम क्षण भनेकै त्यही मकै छराउनु रहेछ। त्यही दिदी जो चाहिँ त्यही घटनाबाट बच्नुभएको दिदीसँग हामी कुराकानी गर्छौँ। बहिनीको नाम के हो?
विष्णु।
हजुरको नाम?
विष्णु।
कति कक्षामा पढ्नुहुन्छ?
टुवेल्भमा।
टुवेल्भमा पढ्नुहुन्छ।
हजुर।
हजुरको बहिनी घटनामा पर्नु भएको?
हजुर।
ल भन्नुहोस् त, यहाँ अवस्था कस्तो थियो? कहाँ कहाँबाट मान्छे निकालेको थियो पछि उद्धार गर्दाखेरि?
खै कसैले कसै बाहिर बसेर रहेछन्, ऊ त्यताबाट निकालेको।
हजुर।
कसैलाई यहीँमै त्यही पाली चापेको यहीँमै दारमा परेकोलाई जिउँदै निकाले।
ए, दारले छेकेको चाहिँ जिउँदै हुनुहुन्थ्यो होइन?
हजुर, जिउँदै निकाले।
हजुरको बहिनीको नाम भन्नुहोस् त।
मेरो बहिनीको नाम सीता हो।
सीता के?
सीता पुन।
सीता पुन।
हजुर।
कति वर्षकी हुनुहुन्थ्यो?
13 वर्षकी।
13 वर्ष। कतिमा पढ्नुहुन्थ्यो?
8मा।
8 कक्षामा।
हजुर।
हिजो स्कुल जानुभएको थिएन?
होइन, अहिले बर्खे छुट्टी भएको थियो।
ए हजुर।
27 गतेबाट लाग्छ स्कुल त।
ए, बहिनी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
बहिनी पहिला हामीसँगै तल थियो, त्यहाँ ठुलोबाट खोला आएको देखेर म उताबाट आएको मान्छेहरू थिए धेरै, त्यहीसँग यहीँ माथि निस्केको जोगिन्छ कि भनेर।
हजुर। ए, तलतिर ठुलो खोला आयो, त्यसपछि अरू मान्छेहरू यहाँ ओत्तिराख्नु भएको थियो।
यस्तो। हजुर। हजुर।
म पनि उहाँहरूसँगै जोगिन्छु कि भनेर आएको, झन् पहिरो लग्यो।
हजुर।
ए, अनि उहाँ चाहिँ घरबाट पहिले घरमै हुनुहुन्थ्यो उहाँ?
हजुर, घरमै थियो।
ए, कुन छोरी हुनुहुन्छ उहाँ चाहिँ जो बित्नुभयो?
कान्छी बहिनी हो।
कान्छी?
हजुर।
ए, कति उहाँले चाहिँ पढेर के बन्ने विचार गर्नुभएको थियो?
खै म थाहा छैन।
पढाइमा राम्रै हुनुहुन्थ्यो?
हजुर, राम्रै थियो।
ए, हजुरहरू कतिजना हुनुहुन्छ? कति बहिनी हुनुहुन्थ्यो?
हामी 3 बहिनी 2 भाइ।
3 बहिनी 2 भाइ, पाँच बहिनी।
हजुर। हजुर।
घरमा को को हुनुहुन्थ्यो? 5 भाइना, बुवा मम्मी सबै सँगै हुनुहुन्थ्यो?
छन्थ्यो, बल्ल 2 बहिनी 2 भाइ हुनुहुन्थ्यो।
हजुर।
मम्मी हुनुहुन्न थियो।
ए, मम्मी बाबा कहाँ जानुभएको थियो?
मम्मी त उता मावला जानुभएको थियो, बाबा इन्डिया।
ए ए बाबा चाहिँ कमाउनलाई इन्डिया जानुभयो।
हजुर।
कति समय भएको थियो बाबा इन्डिया जानुभएको?
धेरै भएको छैन, बल्ल 3-4 महिना भएको छ।
ए 3-4 महिना।
हजुर।
अब बुवा चाहिँ कमाउन जानुभएको थियो, छोराछोरी हेर्नलाई मम्मी पनि त्यो दिन मामा घर जानुभएको थियो।
हजुर।
त्यही बेलामा दुःखद घटना भयो।
हजुर।
बहिनीको शव कति बेला भेटियो?
यतिखेरै भेटेको, बेलुका बेलुका।
हिजो साँझ।
हजुर।
कहाँनिर, कस्तो अवस्थामा, कहाँ थियो चोट?
हजुर।
चोट कहाँ थियो?
खै म त हेरेको होइन, हेर्न सक्दैन थिएँ म गइनँ।
ए साह्रै माया गर्नुहुन्थ्यो बहिनीलाई।
हजुर
हेर्दा हेर्दै सँगै बसेको बहिनी एक्कासी उहाँको ज्यान जाँदा त साह्रै पीडा भयो होला, रुनुभयो होला।
हजुर हजुर।
के भनेर छुट्टिनु भएको थियो अन्तिममा तपाईँसँग?
खै त्यत्रो हतार हतारमा थियौँ कि र कतिखेर गएँ आएको थाहै भएन।
बिहानको खाना सँगै खानुभयो?
नै खान्थ्यौँ।
खाना पनि खानुभएको थिएन?
हजुर।
खाना पकाउनु भएको थियो?
पकाइ खान्थ्यौँ, मकै छोराको थियौँ बहिनीहरू मैले।
ए मकै पोख्दै हुनु।
त्यसै गर्दा गर्दा त्यहाँ खोला चल्यो, अन्त खानै पकाएन।
अत्यन्त दुःखदायी घटना घट्यो। यो पहिले पनि यहाँ त्यस्तै हुन्थ्यो घटना, अथवा पानी आउने, पहिरो आउने हुन्थ्यो?
यस्तो जातिपिति त हन्न थियो, त्यो हल्का हल्का चल्थ्यो, यस्तो यताबाट त आन्न थियो कहिले पनि।
यो पहिरोमा ठ्याक्क बगाउँदाखेरि यहाँ कतिजना हुनुहुन्थ्यो रे?
यहाँ त मस्तै पुरेको थियो कि पहिराले पछि निकालेको।
ए अहिलेसम्म यो पहिरोमा परेर कतिजनाको ज्यान गयो यहाँ चाहिँ?
हजुर। खै म थाहा छैन।
थाहा छैन। घाइते पनि धेरै हुनुभयो होइन?
हजुर।
कहाँ कहाँसम्म लगाएको थियो मान्छेलाई यहाँबाट बगाएर बहिनी?
होइन, सबैले यहीमै पुरेको थियो।
ए यहीँनिरै पुर्याएको थियो नि?
हजुर, यहीमै पुरेको थियो सबैले।
मृतकहरूको जो ज्यान गुमाउनु भयो त्यो यही गाउँको हुनुहुन्थ्यो कि अरू गाउँ बाहिरका पनि हुनुहुन्छ?
उता निगलपानीतिरको हुनुहुन्छ, अन्त त्यही हाम्रै गाउँको।
खास गरी कतिवटा घरमा क्षति पुऱ्यायो बहिनी यहाँ?
हजुर।
कतिवटा घरहरू यसरी पूर्ण रूपमा भत्काइदियो?
खै यहाँ मैले थाहा भएको यही घर मात्र हो अरे।
ए यही घर मात्रै हो।
हजुर।
अरू पनि जोखिम छ, अझै पहिरो आउने जस्तो छ। रातिमा के भन्नुभएको छ सुरक्षाकर्मी, गाउँपालिका अध्यक्षले कसैले आज राति चाहिँ यहाँ नबस्नु होला के के भन्नुभएको छ?
खै केही भन्नु भएको छैन, हामी पारी गएर बसेको हिजो पनि, आज पनि पारी होला जानु।
ए हजुर, अत्यन्त दुःखमा हुनुहुन्छ। अनि बुवा इन्डिया हुनुहुन्छ, कहिले आउनुहुन्छ अरे?
खै हिजो नेपाल, ए हिजो आउनुभएको, आज नेपाल आइपुगेको छु भन्नु थियो र।
आज नेपाल आइपुग्छु भन्नुहुन्थ्यो।
हजुर।
भाइहरू चाहिँ उहाँहरू हो दुई?
हजुर, आन्टीको छोरा, यिनीको फुपूको छोरा।
ए अत्यन्त दुःखद घटना भयो, ज्यान गुमाउनु भयो बहिनीले।
हजुर।
अन्य अरू तपाईँको छिमेकी को को पर्नुभयो?
छिमेकी त माइजूको दुईवटा जम्ल्यान पर्नुभयो, एउटा घाइते निस्किनु भएको थियो, पारी हस्पिटलमा चेक गरेर बित्नु भएछ।
हजुर हजुर बुवा चाहिँ?
हजुर हजुर बुवा
ए उहाँको घर चाहिँ कहाँनिर?
यहीँ छ, यही घरमा।
ए यही घर जसको जो मालिक हो उहाँ जानुभयो।
हजुर
जुम्ल्या छोरी होइन उहाँका चाहिँ दुई बहिनी।
हजुर।
कति कति वर्षका हुनुहुन्थ्यो?
जुम्ला छोरी, जुम्ला छोरीहरू खै त्यही 5-6 वर्षको हो कि त्यस्तै हो क्या।
हजुर 5-6 वर्षको भर्खरको सानो हुनुहुन्थ्यो।
हजुर
अब के भन्नुहुन्छ, यस्तो प्राकृतिक विपत्ति जानेर त हुँदैन होइन?
हजुर।